यहाँ पानी छैन, यो धारामा पानी छैन। यतापट्टि जाउँ, यो धारामा पानी छैन। खोइ पानी छैन हैन, यो धारामा पनि पानी छैन। टिचिङ हस्पिटलमा पानी छैन दर्शकवृन्द। यतापट्टि जाउँ त, यहाँ टोयलेट, यी बिरामी आउने ठाउँमा पानी छैन, यहाँ पनि पानी छैन। ल,
त्यहाँ टोयलेट गए बाबु पानी रहन्थ्यो, यही खाना ल्याए पानीले हात धोएर आएँ म त।
पानी छैन आज है।
पानी छैन, एकदमै फोहोर छ, एकदमै मान्छेलाई बिरामी हुन्छ झन् टोयलेट गयो भने।
हो, हस्पिटलको ठाउँमा विभिन्न ठाउँमा पानी छैन, पानी छैन होइन त?
यति त बिरामी आएको छ।
हजुर, पानी अहिले हालसाल छैन।
पानीको समस्या।
आज समस्या भएको छ, अब मोटरको समस्या होला, केही पम्पको समस्या।
ए
पानी एकदम छ, देखिएन पानी, पानी देखिएन।
पानी छैन,
टोइलेटमा पानी हिजोदेखि पाएको छैन, छैन, पुरा दुःख छ।
पानी छैन
टोइलेट गर्ने ठाउँमा पानी नै छैन। हामी उपचार गर्न आएका मान्छेहरूलाई धेरै पीडा छ। अहिले टोइलेटमा गएर यसो 5 मिनट गएर हात धुउँ भन्दा पानी छैन हिजोदेखि।
है। यति बेला हामी महाराजगञ्ज स्थित टिचिङ हस्पिटलमा रहेका छौँ र वास्तवमा यहाँको पानीको हाहाकार भन्ने कुरा आएको छ। के हो त खास? अपरेसन थिएटरमा समेत जारको पानी लगेर चाहिँ अपरेसन गर्नुपर्ने अवस्था आयो भन्ने हामीले सुनेका छौँ। यहाँको शौचालयतिर पानी छ कि छैन, लगायत अरू ठाउँहरूमा पानी छ कि छैन। पानी हेरौँ है त, यहाँ धारामा पानी हेरौँ, धारामा होइन छैन होइन। यतापट्टि हेरौँ, धारामा पानी टिचिङ हस्पिटलमा छैन, पानी छैन होइन त भित्र हस्पिटलमा?
छैन, पानी छैन सर, एकदम फोहोर छ।
हजुर, तपाईँ बिहानदेखि आउनुभएको हो?
होइन, भर्खर अघि आएको।
होइन, टिचिङमा त पानी त खतम रहेछ, छैन, कहीँ पनि छैन।
हो, आज छैन भन्ने सुनियो।
म यहाँ पनि एउटा टोइलेट यतापट्टि देखाएँ मलाई होइन, त्यहाँ गएँ, फेरि एउटापट्टि यतापट्टि गएँ, त्यहाँ पनि छैन।
पानी छैन।
अनि टोइलेट लगाएको आफूलाई होइन, लङ टोइलेट लगाएको, फेरि यता त्यो कार्डियोलोजिस्टमा रहेछ, त्यहाँ गएर आएँ।
हो, पानी भेट्नु त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ पानी भेटेँ मैले चाहिँ, यता चाहिँ कतै पनि भेटिनँ मैले पानी।
ए, कतिपयले त मिनरल वाटरको बोतल पनि प्रयोग गर्नु
छैन, त्यही गरेछ, त्यही युज गरेछ। टोइलेट पुरा गन्ध छ आज।
है।
आज हेरेको हामीले पुरा टोइलेट चाहिँ गन्ध छ।
पानी छैन टोयलेटभरि, बाथरुमैभरि दिसा पिसाब अब चारैतिर होइन, त्यस्तो बाहिरै बाहिरै दिसा छ, त्यहाँ पसिसक्नु छैन, सबै फोहोर छ। म्यासेर छन्।
कति बेलादेखि म्याम हजुर चाहिँ?
हामी त बिहानैदेखि आएको।
बिहानैदेखि।
ठिकै छ हामीलाई।
पानीको
पानीको त अहिले बोरिङ बिग्रिया भएर आज चाहिँ हो, नभए त्यस्तो थिएन।
हो।
पानीको अरू बेला चाहिँ छैन।
नमस्कार, म कृष्ण कटेल। यति बेला हामी शिक्षण अस्पतालमा रहेका छौँ। महाराजगञ्ज स्थित यो टियु अन्तर्गतको टिचिङ हस्पिटलमा पानीको हाहाकारको समाचार बनाइरहेका छौँ। यहाँका बिरामीदेखि यहाँका कुरुवा, यहाँका दैनिक रूपमा आउने व्यक्तित्वहरू, यहाँका कर्मचारी, यहाँका डाक्टर साहब सबैलाई चाहिँ एउटा समस्या रहेछ, पानीको समस्या। हेर्न सक्नुहुन्छ अब अहिले व्यस्त यो ठाउँमा यो टिचिङ हस्पिटल, जहाँ चाहिँ यहाँका सूचना अधिकारीको जानकारी अनुसार दैनिक 12,000 मान्छेहरू आवत जावत गर्नुहुन्छ यो हस्पिटलमा। यहाँको स्टाफसहित गरेर दैनिक 12,000 जति मान्छेहरू यहाँ हुनुहुन्छ, तर यहाँ पानी पर्याप्त छैन। बिरामीहरू अवस्था केही दुःख
अब बिरामीको अवस्था सर हामीले भन्न सकिन्न, म गार्ड हो होइन, त्यति चाहिँ जानकारी छ।
है, जे होस् पानी चाहिँ छैन अहिले। ए, टोयलेट जानुभएको थियो, पानी छैन।
है। छैन,
हामीले पनि हेऱ्यौँ, हरेक धारामा पानी छैन।
पानी छैन, यही पानी ल्याउन बा भनेर त्यो सानो मान्छेहरूसँग मागेर हात धोएर आएँ।
हेर्नुहोस् त, बिजोग छ।
अब के गर्नु त, अब बिजोग रहेछ पानीको।
के भन्न चाहनुहुन्छ सरकार जस्तो संवेदनशील
होइन, यो चाहिँ यहाँ चाहिँ अलिक उ नै भयो कि पानीको मेन पानी त हुनुपर्ने हो नि त, हो क्या, हस्पिटल हो, तर लापरवाही भयो कि हस्पिटल हो, जेसुकै होस्, जनता जहाँसुकै जाओस् जेसुकै गरोस् भन्ने भयो कि।
सरकारी हस्पिटल हो नि यो त। हो, शुभ नाम सरको?
मेरो नाम ध्रुव श्रेष्ठ।
आज बोरिङ बिग्रिएर हो, नभए त्यस्तो पानीको छैन यहाँ त।
डाक्टर साहबलाई पानी कसरी दिने त फेरि आज
अब त्यो त माथि होला नि, सर म्यामको कुरा के छ त्यही हो।
है? ओटीमा
ओटीमा अब के भयो सर म्यामले नै मिलाउनु होला नि।
हजुरहरूलाई पनि हात धुन
हामीलाई त अहिले बेला बेला त छ पानी, जारको होइन, बेला बेला आएको छ अलिअलि पानी त।
जारको पानी छ।
पानी अभाव छ।
हाम्रो डाक्टर साहबहरूले चाहिँ अनुभव गर्नुभएको छ कि छैन आज पानी छैन भन्ने कुरा सुनियो यहाँ हो?
यता यो नगरिदिनु है,
आकार
हामीले चाहिँ थाहा पाएको छैन, हामी त बिजी थियौँ,
त्यस्तो अनुभव छैन हजुरलाई?
इन्फर्मै छैन।
ओटीमा थियौँ हामी, हामीलाई चाहिँ थाहा भएको छैन हजुर।
ए हो, ए पानीको अभाव छ अरे, तपाईँहरूलाई पनि होला होइन पानी अभाव चाहिँ?
होइन सर, यता यो हामीलाई त खोइ त्यो त जानकारी नै भएन।
जानकारी छैन। ल हस्, धन्यवाद। हामी आशा गर्छौँ सरकारी निकायको एउटा दैनिक चाहिँ हजारौँ मानिसहरू आएर उपचार गर्ने ठाउँ टिचिङ हस्पिटलका सूचना अधिकारी हुनुहुन्छ। सर नमस्ते, यहाँको शुभ नाम चाहिँ?
नमस्ते हजुर, मेरो कालीप्रसाद होसियार हजुर।
ए, खास के समस्या हो यो पानीको समस्या? खास त्यस्तै टड्कारै हो?
समस्या अलिकति समस्या भएकै हो, भएको कुरालाई भएको भन्नुपर्छ। हामीसँग चाहिँ सडनली चाहिँ दुईवटा ओइल चाहिँ सँगै कोल्याप्स भयो अनि केयुकेलबाट सप्लाई हुने पानीमा पनि भोल्युम अलिक कम भएर अलिकति समस्या भयो।
हजुर
तर मिडियामा आयो जस्तो चाहिँ ओटी नै बन्द, आइसियुमै पानी नभएको चाहिँ होइन।
हजुर। यद्यपि यहाँको निर्देशक साहबले भने जस्तो चाहिँ ओटीलाई पनि कहिलेकाहीँ नभएर यो अवस्थामा जारकै पानी पनि प्रयोग गर्नुपर्ने अवस्था।
त्यो अवस्था आयो भने हामी त्यसको लागि प्रिपेयर हुनुपर्छ भनेर भन्नुभयो होला डाक्टर साहबले। तर अहिले चाहिँ जारकै पानी प्रयोग गरेर ओटी गर्नुपर्ने अवस्था चाहिँ आइसकेको छैन।
हजुर, भनेको जारको पानी अलिक खपत चाहिँ पहिलेको भन्दा बढी भयो।
ए होइन, जारबाट त प्रयोग गरेकै छैनौँ, खानालाई मात्र जार प्रयोग गर्ने हो।
हजुर।
ओटीमा हाम्रो चाहिँ लाइनकै पानी हो जाने। ओटीमा चाहिँ क्राइसिस हुन्छ है भनेर हामीले चाहिँ सबैलाई अवेर चाहिँ गरेका हो। त्यसका बावजुद पनि अहिले हामीले ट्याङ्कर ल्याएर ट्याङ्करबाट 8-10 वटा ट्याङ्कर झारिसक्यौँ। क्राइसिस छैन अब भन्नु पर्यो।
जस्तो ट्याङ्कर तपाईँहरू आफैले खरिद गर्नुभयो पानी कि केयुकेएलले पठाइदियो अहिले?
केयुकेले पठाइदियो, पे चाहिँ हामीले गर्नुपर्छ, पे हामीले गर्नुपर्छ।
ए त्यो अवस्था छ। किनभने अहिले त समाचार आइसकेपछि कतिपय निकायहरू जब आउँछ हल्ला हुन्छ अथवा अलिकति गाली खाइन्छ अनि मात्रै तात्ने अवस्था छ क्या, त्यो खालको।
त्यस्तो होइन, हामी चाहिँ हिजोदेखि नै वास्तवमा हामीलाई यो एक हप्तादेखि क्राइसिस थियो।
ए
हाम्रो एउटा ओइल चाहिँ मेन्टेनेन्समा थियो र हिजो सक्ने अवस्था थियो। त्यो ओइल चाहिँ बिग्रेका कारण अर्को ओइलमा चाहिँ प्रेसर धेरै पर्यो। त्यो प्रेसर धेरै पर्दा त्यहाँबाट आउने पानीको भोल्युममा पनि बढी भयो, त्यसको चाहिँ युज क्यापासिटी पनि धेरै भयो। त्यसपछि सर्फेस पानी चाहिँ तल सर्फेसमा अलि मुनि नै गएपछि सँगसँगै त्यो के भन्छ मोटर पनि बिग्रियो, पानीको सर्फेस पनि तल झरेका कारणले त्यहाँबाट पानी आपूर्ति हुन सकेन र अर्को ओइल पनि चाहिँ मेन्टेनेन्स कम्प्लिट भइसकेको थिएन।
ए
त्यस्तो अवस्थामा रेगुलर आउने पानी को भोल्युम कम थियो अनि क्राइसिस हुन्छ भनेर हामीले हिजो राति नै केयुकेएलसँग समन्वय गरेर केयुकेएलले हामीलाई चाहिँ 3 घन्टा एक्स्ट्रा पानी थप गरिदिएको थियो। त्यसले पनि नपुगेर हामी बिहानदेखि नै ट्याङ्करको व्यवस्था गरेर प्लानमै थियौँ र हामीले क्राइसिस हुन दिएनौँ, ओटी क्यान्सल भएन हाम्रो।
जे होस् केयुकेएलबाट एउटा साबिकको मात्रामा पहिले जसरी आउँथ्यो त्यो सेड्युलमा त पानी आइरहेको हो।
त्यो सेड्युलमा सधैँ आइ नै राख्छ। त्यसको अलावा उहाँले 3 घन्टा थप दिनुभएको थियो, हिजो 9 बजीदेखि 12 बजीसम्म दिनुभएको थियो, त्यो पानीले पनि भ्याएन।
यद्यपि केयुकेएलले समयमै पानी चाहिँ आपूर्ति गरेन भने जति गरेन भन्ने खालको कुरा आइरहेको छ नि, त्यो हो।
त्यो होइन, उहाँहरूले जसरी अरूलाई दिनुहुन्छ त्यसरी हस्पिटललाई दिनुहुन्छ। उहाँहरूको हामीले बारम्बार उहाँहरूसँग कोर्डिनेसनमा छौँ। प्रधानमन्त्री कार्यालय, सिंहदरबार, राष्ट्रपति कार्यालय र अरू हस्पिटलहरूमा जहाँ पनि चाहिँ उहाँहरूको रेगुलर सप्लाई नै हो। त्यो सप्लाई अन्तर्गत टिचिङ हस्पिटलमा पनि 4 इन्चबाट एउटा र 2 इन्चबाट एउटा रेगुलर सप्लाई हुन्छ। त्यो पानीले हामीलाई आधी पनि पुग्दैन, हामीले कभर गर्ने भनेको ओइलकै पानी हो। तर दुर्भाग्यवश हाम्रो ओइल बिग्रिनु गएर यो समस्या क्रिएट भएको।
तपाईँहरूसँग कति ठाउँमा छ यस्तो बोरिङहरू चाहिँ?
हामीसँग दुईवटा छ, दुईवटामा दुइटै बिग्रियो।
दुइटै बिग्रियो।
तिनवटा सानो थियो, सानोमा पनि दुईवटा पानी आएन, एउटा सानो लिमिट मात्रामा आउँछ, त्यसले भ्याउँदैन।
अहिले जसरी समाचारमा आए जस्तो कतिपय अपरेसन थिएटरमै चाहिँ समस्या भयो है, अब यहाँ चाहिँ जारकै पानी किनेर पनि प्रयोग गरिरहेका छौँ भनेर निर्देशक साहबले भनेकै कुराहरू आइरहेको छ, त्योमा कति सत्य?
त्यो अब हामीले चाहिँ हाम्रो एउटा रिक्वेस्ट के छ भने नेपाल सरकारलाई पानी बेसिक कुराहरू, पानी बिजुलीको हामीले हस्पिटलले आफै म्यानेज गर्न नसक्ने अवस्थामा अब मान्नुहोस् एकछिनलाई हाम्रो ओइल पनि सुक्यो, खानेपानीले पनि सप्लाई गर्न सकेन भने टिचिङ हस्पिटलले ट्याङ्करबाट किनेर सर्भिस दिन सक्दैन, फ्याक्ट कुरा हो। सो that चाहिँ डाक्टर साहबले चाहिँ के भन्नु खोज्नु भयो भने यस्तो कुराहरूमा नेपाल सरकारको चाहिँ आँखा जानुपर्छ, नेपाल सरकार चाहिँ होसियार हुनुपर्छ, अवेर भइदिनुपर्छ। यो सधैँ चाहिँ अब हाम्रो पहिला चाहिँ 60-65 फिटमा पानी आउँथ्यो, अहिले हामी 182 फिटमा छौँ, पानीको सर्फेस तल गएको छ, भोलि चाहिँ 182मा पनि नआउन सक्छ। त्यस्तो अवस्थामा पानी क्राइसिस भयो भने यसको जिम्मेवारी त यो त गभर्मेन्ट हस्पिटल हो, गभर्मेन्टले चाहिँ जिम्मा बेसी कुराहरू चाहिँ गभर्मेन्टले सप्लाई गरिदिनुपर्छ, त्यो प्लान गरिदिनु पर्छ भन्ने हिसाबले डाक्टर साहबले भन्नुभयो होला।
बोल्नुभएको हो। यो अवस्थामा सर अब यहाँहरूको बोरिङ कहिले चालु हुन्छ कि के छ?
हाम्रो आज साँझ 6 बजीदेखि हुन्छ, एउटा चाहिँ 6 बजीदेखि हुन्छ, अर्को चाहिँ भोलि हुन्छ।
त्यो दुइटै चालु हुन्छ? ए
अर्को हिजै हुनेवाला थियो, ठुलो नबिग्रिया भए एउटै पार्टी हो, यता र उता गर्दा गर्दा हामीलाई ठुलोको आवश्यकता भएर ठुलो बोरिङ चाहिँ तिर लागिरहेछ। पानी भयो, बत्तीको भयो, कहिलेकाहीँ पानीको मात्र कुरा छैन, बत्तीले चाहिँ ट्रान्समिटर पड्किँदा हुन त विद्युत प्राधिकरणको कुरा हो, उहाँहरूको एउटा ट्रान्समिटर मात्र पड्किन्छ, हाम्रो त करोडौँको मेसिनहरू पड्किन्छ, करोडौँको भेन्टिलेटर हुन्छ, मोनिटर हुन्छ, सिटी एमआरआईहरू चाहिँ सबै मेसिनहरू हुँदा कोल्याप्स हुन्छ। त्यस्तो अवस्थामा नेपाल सरकारले त्यसको के गर्ने भन्ने चाहिँ प्लान गर्नैपर्छ। नेपाल सरकार र स्वास्थ्य मन्त्रालय सम्बन्धित निकाय सबैले भनौँ न, हाम्रो पनि रेस्पोन्सिबिलिटी होला, तर सँगसँगै उहाँहरूको पनि चाहिँ रेस्पोन्सिबिलिटी हो। एउटा चाहिँ सत्य कुरा के हो भने पानी ल मान्नुहोस् एकछिनलाई चाहिँ पानी नै आएन, टिचिङ हस्पिटल कम्पाउन्ड वरिपरि पानी नै आएन, पानी नआयो भने टिचिङ हस्पिटलले ट्याङ्करबाट पानी सप्लाई गरेर सर्भिस दिन सक्छ?
इम्पोसिबल जस्तो हुन्छ। हामी कहाँ चाहिँ कम्तीमा पनि अब कति ट्याङ्कर ल्याउनु पर्ला, त्यो कल्पनाभन्दा बाहिरको कुरा।
अब यो त संवेदनशीलताको विषयमा कुराकानी गर्दा यहाँ दैनिक रूपमै लगभग अहिले पनि कतिपय कति हजार बढी नै बिरामीहरू।
हामीले भर्खर मात्र रेसियो निकालेका छौँ। हामी कहाँ पर डे पेसेन्ट 2200 पेसेन्ट चाहिँ तपाईँको ओपिडीमा आउँछ, 1000 पेसेन्ट चाहिँ इन्डोरमा हुन्छ, 3200 भयो।
ओहो, 3200।
3200 पेसेन्टसँगै हामी कहाँ यो टिचिङ हस्पिटल भएको भएर पढ्ने विद्यार्थीदेखि स्टाफहरू डक्टरहरू सबै गर्दा चाहिँ करिब करिब 5000को हाराहारीमा हामी पानी कन्ज्युम गर्ने हुन्छौँ।
हो
त्यसपछि चाहिँ 3200 पेसेन्टको एउटा पेसेन्टसँग दुईजना कुरुवा आयो, बेसिक बढी आउँछ नेपालमा, दुईजना आयो भने पनि 6400 हुन्छ। त्यो रेसियो गर्दा 12,500 जस्तो पर डे भिजिट हुँदो रहेछ यहाँ हाम्रो चाहिँ मुभमेन्ट हुने।
हजुर, मुभमेन्ट है।
डब्लुएचओको एउटा रिपोर्टले मैले भर्खर मात्र हिजो बनाएको छु, एकजना मान्छेले पर डे 600देखि 700 लिटर चाहिँ पानी युज गर्दो रहेछ।
हजुर हजुर
इन the sense ओपिडीमा आउनेले कम युज गर्ला, बाथरुम मात्र युज गर्ला, इनपेसेन्टमा बस्नेले नुहाउँछ, खाना त्यही खान्छ, हात धुन्छ, भाँडा धुन्छ, then पेसेन्टलाई नुहाउँछ, कहिलेकाहीँ लुगा सफा गर्छ।
हजुर
त्यो गर्दा चाहिँ हाम्रो रेगुलर युजको सँगसँगै चाहिँ पेसेन्ट पार्टले पनि धेरै युज गर्छ। 600देखि 700 लिटर एकजनाले गर्दा हाम्रो कन्ज्युम रेट चाहिँ 10 लाखको हाराहारीमा हुन्छ पर डे।
हजुर।
तर हाम्रो सप्लाई चाहिँ 5-6 लाखभन्दा माथि गर्न सकेका छैनौँ। त्यसै पनि क्राइसिस थियो, झन् त्यो क्राइसिसमा चाहिँ सोर्स नै सुक्यो भने त क्राइसिस
हो, केयुकेएलको सोर्सदेखि हजुरहरूको बोरिङसहित गरेर 5-6 लाख यहाँहरूले डेली सप्लाई गर्न सक्नुहुन्छ।
डेली
यहाँको डिमान्ड भनेको लगभग 10।
10 लाख, 10 लाख कम्तीमा पनि 10 लाख।
यो हिसाबमा त अब यो सायद कतिपय मिडियामा आइसकेपछि सम्बन्धित निकायसँग हामी पनि बोल्नेछौँ, त्यो भएपछि केही भोलिका दिनमा त सुधार होला। यद्यपि आजकै दिनको कुराकानी गर्ने हो भने तल यसो हामीले अलिअलि पनि हेऱ्यौँ भनेपछि अभाव चाहिँ रहेछ है टोइलेटदेखि कतिपय ठाउँमा पानीको अभाव चाहिँ।
अभाव छ, अभाव छ, अभाव डेफिनेटली अभाव छ। हाम्रो अब स्वाभाविक रूपमा मान्नुपर्छ यो कुराहरू। हामी 300 बेडको हस्पिटल स्टार्ट भएको, अहिले हामी 1000 बेडकोमा छौँ। हाम्रो संरचना पुरानै छ। संरचना पानीको मैले कुरा क्यापेसिटीको कुरा गरेँ। रिजर्भ ट्याङ्क हामीसँग चाहिँ जाइकाले बनाइदिएको 3टा रिजर्भ ट्याङ्क छ। त्यसमा चाहिँ 1,60,000, 1,60,000, 1,60,000, 4,80,000 हुन्छ त्यो भनेको।
हजुर
त्यसको अलावा यो सुरेश वाग्ले पछाडि चाहिँ यो बिल्डिङ बनाउनेले बनाइदिनु भएको छ, 70,000 क्यापेसिटी छ। इएनटी बनाउनेले चाहिँ बनाइदिएको छ 60,000 क्यापेसिटी। त्यसपछि चाहिँ जाइकाले बनाइदिएको छ एउटा 70,000 र एउटा 50,000को दुईवटा तल ट्रिटमेन्ट प्लान्टसँगै जोडिएको छ। अनि छतमा चाहिँ करिब करिब 50-60 हजार रफटपमा सानो ट्याङ्कीहरू छ।
हजुर।
त्यो गर्दा पनि हाम्रो रिजर्भ क्यापासिटी चाहिँ 6-7 लाखभन्दा माथि छैन।
ए
अनि हामी आफै पनि एक्सर्साइजमा के थियौँ भने हामीलाई ट्याङ्की चाहिन्छ, रिजर्भ ट्याङ्की चाहिन्छ भनेर हामीले एउटा कमिटी पनि बनाएको थियौँ। एक महिना अगाडि कमिटी बनाएको थियौँ। त्यो कमिटीको रिपोर्टमा पनि चाहिँ 8 लाख रिजर्भ क्यापासिटी भएको चाहिँ कहीँ खन्नुपर्छ भन्ने प्लानमा थियौँ। तर अब यस्तो होला भन्ने हामीले सडनली यो दुर्भाग्यवश यसो हुनुको प्लानमा त हामी अलरेडी प्लानमा थियौँ।
हजुर, ठिक हो। यो अवस्थामा सर हुन त आफ्नो कार्यक्षेत्र कहिलेकाहीँ आफ्नो ठाउँमा हुन्छ। त्रिभुवन यो विश्वविद्यालयको टिचिङ हस्पिटल अन्तर्गत चाहिँ सङ्घीय सरकार अन्तर्गतको भएकाले काठमाडौँ महानगरपालिकाको भूमिका हुन्छ कि हुँदैन? यो अभावमा काठमाडौँ महानगरले केही गर्न सक्थ्यो कि सक्दैन थियो?
हामी उहाँहरूसँग पनि समन्वयमै छौँ। कतिपय कुराहरूमा चाहिँ हस्पिटलको क्यापेसिटी बिल्डिङमा चाहिँ तपाईँहरूले कोअपरेसन गरिदिनुपर्छ भनेर विगत चाहिँ पोहोर साल फागुनदेखि हामी कन्टिन्यू उहाँहरूसँग महिनै पछि 2 महिना 3 महिनामा मिटिङ पनि गरिरहेछौँ। पानीकै लागि त भनेनौँ, अरूको लागि हामी उहाँहरूसँग कोअर्डिनेसनमै छौँ।
यद्यपि यो अभाव भयो है, यहाँ चाहिँ भयो भन्दाखेरि त महानगरले सप्लाई गर्न सक्थ्यो होला नि त यो बिचमा पानी।
त्यो हामीले चाहिँ भनेनौँ, रिक्वेस्ट गरेनौँ, केयुकेएलबाटै चाहिँ समाधान हुन्छ कि भनेर चाहिँ पानीको सोर्स केयुकेएलले नै देख्यौँ। अहिले उहाँहरूले पनि आखिरी चाहिँ केयुकेएललाई भन्नुपर्थ्यो होला भनेनौँ।
हो त,
भन्यो भने उहाँहरू पनि पोजिटिभ बन्नुहुन्थ्यो होला जस्तो लाग्छ मलाई।
हो, महानगरको पनि आफ्नै छुट्टै मुहान त छैन फेरि होइन, आउने त केयुकेएलबाटै हो।
मुहान छैन, मुहान त्यही हो, त्यो केयुकेएल हो। हामीले सोर्समै किन नगर्ने भनेर सोर्समै गऱ्यौँ।
आइसियुमा त्यहाँ दिनको लागि चाहिँ अर्को ठाउँमा कटौती गरेको छ भन्दै हुनुहुन्थ्यो नि, कुन कुन ठाउँमा चाहिँ बन्द छ अहिले ठ्याक्कै त्यो चाहिँ भन्नु।
जस्तै चाहिँ यो प्रशासनिक बिल्डिङको यहाँ हाम्रो बाथरुममा छैन, हामी अर्को ठाउँमा गएर पनि युज गर्न सक्छौँ निडी नै भयो भने। तर जति हामी धेरै कन्ज्युम गर्थ्यौँ त्यो मात्रा त के भयो भने घट्यो, रिजर्भ भयो, ब्याकअपमा बस्यो। त्यस्तो अरू ठाउँमा पब्लिक एरियामा पनि कम छ। आज चाहिँ गार्डनमा पनि छैन, हाम्रो गाडीको ठाउँमा पनि छैन, त्यो काटेकै छ। हामीले चाहिँ डेलिकेटेड ठाउँमा चाहिँ जस्तै ओटी, आइसियु, डायलाइसिस, कुनै पनि डायलाइसिस एउटा पनि कम भएको छैन पानीको कारणले। ओटी क्यान्सल एउटा पनि भएको छैन। आइसियुमा चाहिँ पेसेन्टको केयरिङ कन्टिन्यू छ, तर ओपिडीमा नहुँदा डाक्टरले एकछिन चाहिँ हात नधुन पाउँदा चाहिँ क्राइसिस हुँदैन। त्यसैले चाहिँ उहाँहरूले ग्लोभ्स लगाएर चाहिँ हेर्नुहुन्छ, बिरामी समस्या हुँदैन। त्यस्तो के छ।
हस्, धन्यवाद सर। हस्, thank you sir.
Thank you.